आदरणीय जनसमुदायका अगाडि के भन्न चाहन्छु भन्दा, किरणजीको नेतृत्वमा हामीले क्रान्ति देखेनौं। नदेखेपछि धेरैसँगै बसेर विवाद गर्नु, धेरैसँगै बसेर एक अर्कालाई आरोप प्रत्यारोप लगाउनु उचित छैन र त्यसले क्रान्तिको सेवा गर्न सक्दैन भनेर हामीले 2071 साल मङ्सिर 8 गते यही नेपाल कम्युनिस्ट पार्टी, जो तपाईहरु अहिले यसले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुभएको छ, यो पार्टीलाई पुनर्गठन गरेका थियौँ। यो पार्टीलाई पुनर्गठन गरिसकेपछि आदरणीय जनसमुदायहरू, म तपाईहरुलाई के विश्वास दिलाउँला भन्दा, यो पार्टी भनेको तपाईहरु श्रमजीवी जनताको पार्टी हो। यो पार्टीका नेता र कार्यकर्ता भनेका तपाईहरुका सेवक हुन्, तपाईहरुमाथि शासन गर्ने होइनन्, तपाईहरुका सेवक हुन्। यो पार्टी बनिसकेपछि तपाईहरुलाई थाहा छ, अहिले 3.5-4 वर्षको पिरियड अगाडि बढिराखेको छ। हामीले क्रान्तिको नयाँ पहल कदमी अगाडि बढाएका छौँ र क्रान्ति एउटा ढङ्गले चलिराखेको छ। नेपाली क्रान्तिको सेवाको निम्ति, नेपाली क्रान्तिको उठान र यसको विजयको निम्ति त्यो दिन मङ्सिर 8 गते एउटा महान दिनको रूपमा स्थापित भएको छ। यो दिन नेपालका श्रमजीवी जनताको मुक्तिको नेतृत्व गर्ने पार्टी निर्माणको दिनको रूपमा स्थापित भएको छ। विगतका कम्युनिस्ट आन्दोलनका सबै खराबी र पछिल्लो दिनमा माओवादी जनयुद्धमा देखिएको प्रचण्ड बाबुरामजीको खराबीका विरुद्धमा सङ्घर्ष गर्ने र 10 वर्षका जनयुद्धका उपलब्धिहरूको रक्षा गरेर बाँकी नयाँ ढङ्गले नेपालमा क्रान्तिको प्रक्रियालाई अगाडि बढाउने र क्रान्ति सम्पन्न गर्ने उद्देश्यका साथ यो पार्टी स्थापित गरिएको छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, यो पार्टी नेपाली क्रान्ति सम्पन्न गर्ने दृष्टिले मात्रै महत्त्वको छैन। यो पार्टी निर्माणको दिन विश्व सर्वहारा क्रान्तिको सेवा गर्ने र विश्व सर्वहारा वर्गलाई मद्दत गर्ने दृष्टिले पनि धेरै महत्त्वको छ। यति मात्र होइन, विश्वका सबै संशोधनवादीहरू र नेपालका पछिल्लो नेपालको कम्युनिस्ट आन्दोलनमा देखिएका विचारधारात्मक भड्का र दक्षिणपन्थी संशोधनवाद र पछिल्लो दिनमा प्रचण्डको नेतृत्वमा देखिएको विचलनताका विरुद्ध सङ्घर्ष गर्ने पार्टीको रूपमा यो स्थापित भएको छ। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, यो पार्टी नेपाल राष्ट्रको प्रतिनिधि पार्टीको रूपमा स्थापित भएको छ। यो पार्टी नेपाली जनताको आफ्नै पार्टीको रूपमा, नेपाली जनतालाई माया गर्ने पार्टीको रूपमा, नेपाली जनताको संरक्षण गर्ने पार्टीको रूपमा, नेपाली जनताको मुक्तिको निम्ति लड्ने पार्टीको रूपमा स्थापित भएको छ। त्यसकारणले मैले यहाँलाई भने, यो एउटा महान, यो एउटा ऐतिहासिक अवसरलाई पारेर हामीले आजको यो कार्यक्रम जो आयोजना गर्यौँ, यसलाई सप्ताहव्यापी रूपमा यसको तयारीको कार्यक्रम पनि हामीले राखेका थियौँ। सप्ताहव्यापी एउटा उत्सवको रूपमा नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरूको निम्ति, नेपालका सबै श्रमजीवी जनताको निम्ति, यो देशको राष्ट्रको मुक्ति चाहने राष्ट्रवादीहरूको निम्ति, सच्चा गणतन्त्र चाहने गणतन्त्रवादीहरूको निम्ति, समाजमा सामाजिक दृष्टिले उत्पीडनमा परेका सबै सामाजिक सेक्टरको निम्ति एउटा महान पर्वको रूपमा यो दिनलाई स्थापित गर्ने उद्देश्यसहित हामीले यो आयोजना गर्यौँ। यो बीचमा यति धेरै षड्यन्त्र भए, यति धेरै षड्यन्त्र भए, तपाईँहरूले विचार गर्नुभएको छ। यो भृकुटी मण्डपको प्रदर्शनी मार्ग के हो? यो सडक हो। हामीले कार्यक्रम पहिला शान्ति बाटिका भनेका थियौँ, पछि त हामीले आफै सार्यौँ शान्ति बाटिकामा हाम्रो जनताको सहभागिता जुन हुने भयो त्यो त्यहाँ धान्ने भएन भनेर हामीले यसलाई चाहिँ चेन्ज गर्नेतिर हामी गयौँ। यो सडकमा कार्यक्रम गर्न दिन उहाँहरू तयार हुनुभयो, यो सरकार तयार भयो। शान्ति बाटिकामा कार्यक्रम गरौँ भन्दा सुरुमा बखेडा थापे यो सरकारले। राज्य अहिले हुन त सरकारले नारा दिएको छ सुखी नेपालीको, समृद्ध नेपालको नारा दिइरहेछ। सुखी नेपाली र समृद्ध नेपालको नारा दिने सरकारसँग एउटा सार्वजनिक देशको राजधानीमा एउटा सार्वजनिक कार्यक्रम गर्ने स्थान उपलब्ध गराउने क्षमता पनि छैन। आन्दोलन र क्रान्तिबाट हासिल गरिएका राष्ट्रका स्वाधीनताका उपलब्धिहरू पछिल्लो यो सरकारको नेतृत्वमा एकपछि अर्को नामेट गरिँदैछ।
राष्ट्रघातको बेलगाम खेलो गरिँदैछ। तपाईलाई थाहा छ, ओली सरकार बनिसकेपछि विगतमा जनताले लामो सङ्घर्ष गरेर रोकेका राष्ट्रघाती सन्धि सम्झौताहरूलाई प्याकेजमा सम्झौता गरेर आयो यो सरकार। राज्य लागेपछि एउटा बलात्कारीलाई समात्न सकिँदैन, एउटा हत्यारालाई समात्न सकिँदैन। आदरणीय जनसमुदायहरू, त्यसो भएन। सामाजिक असुरक्षा यति धेरै बढेको छ कि तपाईहरूले हेर्नु भएको छ, दलितहरूलाई छुवाछुतको नाममा हत्या गरिन्छ, छुवाछुतको नाममा अपमानित गरिन्छ, अभद्र व्यवहार गरिन्छ, अमानवीय व्यवहार गरिन्छ। समाजवाद उन्मुख ओलीजीको राज्यमा, प्रचण्डजी र ओलीजीको पार्टीले चलाएको यो सरकार, आदरणीय जनसमुदायहरू, त्यसो भएको हुँदा यसले के प्रश्न गर्छ भन्दा सरकार नेपाली जनताको सुरक्षाको निम्ति, नेपाली जनताको रक्षाको निम्ति, नेपाली जनताको अधिकारको निम्ति, नेपाली जनतालाई सहज वातावरण बनाउनको निम्ति जसलाई कुनै पनि चिन्ता र चासो छैन। सरकार यति मात्रै हो कि त विदेशीहरूको सेवामा त्यो चाहिँ तपाईँको समर्पित भइराखेको छ, सेवामा केन्द्रित भइराखेको छ, कि त देशमा भ्रष्टाचार र कमिसनको खेलमा मात्रै सीमित भइरहेको छ। त्योभन्दा बाहिर उसलाई कोही पनि चासो छैन र नेपाली जनता जे हुन्, यो राष्ट्र जे हुन्, त्यसलाई कुनै मतलब छैन भन्ने कुरा प्रष्ट हुन्छ। त्यसो भएको हुनाले निर्मलाको हत्या र बलात्कार गर्ने अपराधीलाई कारवाही गर्नेछ। आदरणीय जनसमुदायहरू, तपाईँहरूको मद्दत हामीलाई चाहिएको छ। दोस्रो, तपाईँहरूले हामी भनौँ यही मङ्सिर 16 गते निर्मलाको हत्या र बलात्कारका विरुद्धमा, त्यो अपराधका विरुद्धमा देशव्यापी रूपमा ठुलो विरोध प्रदर्शन कार्यक्रम हामीले राखेका छौँ। आदरणीय जनसमुदाय, तपाईँहरू सबै सहभागी हुनेछ र त्यो कार्यक्रमलाई भव्य रूपमा तपाईँहरूले सफल गर्नुहुनेछ भन्ने तपाईँहरूलाई अपिल पनि गर्न चाहन्छु। सामाजिक असुरक्षा यस्तो छ, तपाईँहरूले हाम्रा नेपालका युवाहरूको स्थिति हेर्नुभयो भने 70-80 लाख युवाहरू विदेशमा छन्। प्रत्येक दिन हजारौँ हजारको सङ्ख्याले विदेशमा जान्छ। विदेशमा जाने बेला अपमानित जीवन छ, नोकरी राम्रो छैन, मालिकले मन परी गर्छ। महिला दिदीबहिनीहरूको त अस्मिता लुटिन्छ, महिला दिदीबहिनीहरूको त अस्मितालाई थ्रेट गरिन्छ। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, यो सरकार नेपाली बेरोजगार युवा र युवतीहरूप्रति पनि कुनै यो सरकारलाई चासो छैन।